हेलो मेरो युट्युबर फ्यामिलीहरूलाई, हजुरहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ मङ्गलबार हो र अब अहिले चाहिँ 3 बज्नु लागिसक्यो होला। म चाहिँ अहिले खाना खान लागेको, ढिलो भइसक्यो। ढिलो भइसक्यो र ओइ के आजकल मच्छर आउनु थालेर यसमा मैले चाहिँ यसमै दही जमाइदिएको है, किनकि के भन्छ त्यो सिसाको गिलासमा राम्रोसँग नजम्ने रहेछ, त्यही भएर मैले चाहिँ दही जमाएको छु गिलासमा। ल म यस्तै यति भन्दै अब खानु लाग्यो, ढिलो भइसक्यो नि त, भोक नि लागिरहेछ। आजकल म काम गर्दैछु नि त, काम गरेर काम सिक्दैछु, पार्लरको काम सिक्दैछु, त्यही भएर अनि हाम्रो आउँदाखेरि ढिलो हुन्छ नि त, धेरै टाढो छ जानुपर्ने, अनि त्यही भएर ल अब चाहिँ म यो तातो तातो भात खान लागेको, स्याहाँ स्याहाँ भइसक्यो। अनि यसमा चाहिँ मेरो साग चाहिँ मैले यो भाँडामै ल्याएको छु, किनकि सेलाउँछ नि, यहीँबाट निकाल्दै खाने। अनि यसमा छ मेरो चना र आलु, केही नहालेको आज, केही नै हाल्दैन न, के भन्छ बेसार र नुन। अनि यो चाहिँ हाम्रो सेतो उस हो राजमा के, तर अब बेसार हालेपछि त पहेँलो देखिहाल्छ नि। यसमा मैले केही झानेको नि छैन आज। यो चाहिँ सेतो राजमा। यो चाहिँ आफ्नै गमलाको खुर्सानी होइन, कस्तो राम्रो चाहिँ। यो चाहिँ पाक्नै लारहेछ, अनि फेरि नै मैले टिपेको कि खाऊँ भनेर। अनि सलादमा छ मेरो गाजर र मुला छ। र यति भन्दै म खाने सुरु गरेँ है। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु ल, म नि सब्सक्राइब गरिदिन्छु। ल खाएँ ल। यहाँ मेरो दही नै छ नि, साँच्चै देखेको छैन क्या हो दही त, यहाँ राखिदिने कि यहाँ देखियो मेरो दही। ल खाएँ है। यस्तै कुरुम कुरुम भए मनपर्छ मलाई, धेरै पकाएको छैन मैले यो साग, अलिक देखिने क्या मिठो भएछ। आम्मामा, पिरो। त्यो फुल छ, फुलमा अनि त्यो खुर्सानीको नि बोट रहेछ, त्यसमा फलिरहेको रहेछ। अस्ति नै मैले देखेको, खान्छु खान्छु भनेको खाने टाइमै पाइरहेको थिएन, आज चाहिँ पाएँ टाइम। होइन, एकदम सादा, केही हालेको छैन, नुन र बेसार मात्रै हालेको छ। कस्तो पिरो है।
म चाहिँ बिहान जाने बेलामा यो एक कचौरा खाएर गएको मैले, त्यही भएर खाना नखाएको। अनि आएर खाना खान्छु अनि भ्लग नै बनाउँछु भनिरहेको थिएँ, त्यही भएर चाहिँ मैले अहिले खाना खाएको कि। भात त कति धेरै देखेछु ल। रुमाल लिएर आएको के। सादा खाना, कहिलेकाहीँ सादा खाना खानुपर्छ रे, मिठो हुन्छ। खुर्सानी खायो। पिरो छ नि त हो। ए हजुर, पाक्नै लाग्छ यो चाहिँ। खाने नखाने भयो। मुला त खाएको छैन साँच्चै बेसी त। ठिकै छ, अलिअलि फ्रेस फ्रेस भएको छ। रसिलो चाहिँ रसिलो छ। यो त नखाऊँ होला। दहीसँग खाने भनेको। किन आज यो प्लेट तल भयो भने त यति गरे भए ठिक्कै हुने रहेछ। यसको मुनि त्यो हालेको छैन नि त मैले। यो सागलाई हटाइदिन्छु अब, साग भयो। लास्ट धेरै भयो। यो राखेर खुर्सानी नि खस्यो। ब्याट्री लो देखाइसकेको रहेछ, त्यही भएर ल म छिटो खाएँ है। मोबाइलै चार्ज गर्नुपर्छ, लास्टै धेरै भयो आज त किन र। ब्युटी पार्लर सिक्ने ठाउँमा खाजा नै दिन्छ। आज चाहिँ बिस्कुट र फ्रुटी थियो, तर मैले नखाइकन आएको। अनि हिजोबाट सुरु हो, हिजो चाहिँ चाउमिन थियो, अस्ति चाहिँ हामीलाई समोसा, जलेबी र नमकिन दिएको थियो। सुरु चाहिँ स्वागत कार्यक्रम थियो। त्यो चाहिँ दही है। दही खाऊँ है। आहा, दामी। होइन? कस्तो मिठो बास्ना आउँछ। हो, भात धेरै भयो, नखाऊँ कि क्या हो।
बब्बाल लाग्छ है। ल, क्या मिठो भएको छ। ल, नखाऊँ भनेको सबै खाइदिनु पर्छ। यो चाहिँ खाँदैन है म। दामी मिठो छ। ल, आज यति भन्दै आजको भिडियो यहीँसम्म। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म नि फलो ब्याक गर्छु हजुरहरूलाई। यति भन्दै आजको भिडियो यहीँसम्म। थुप्रै मिनट भयो कि क्या हो। फेरि अर्को भिडियोमा भेटौँला। किन आजकल म अलि बिजी नै छु, हजुरहरूको भिडियोहरूमा कमेन्टहरू गर्न सकेको छैन होला है। तर हेरी हेरी चाहिँ म कमेन्ट गर्छु, हेरेर नै कमेन्ट गर्छु। फेरि नै छुट्या हुन्छ नि त, अब सधैँ कमेन्ट गरिराख्नेले अनि गरेन भने कस्तो हुन्छ नि, मलाई नै त्यस्तै फिल हुन्छ कि अब मेरो भिडियोमा कमेन्ट गरिराख्नुहुन्छ अनि गरेन, किन गर्नु भएन होला जस्तो लाग्छ, मेरो भिडियो हेर्नु भएको छैन होला जस्तै लाग्छ कि। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। हुन त तपाईँहरूलाई त हुँदैन होला, किनकि मेरो त भर्खर सुरु सुरु हो नि, अनि एकदम चासो हुने रहेछ। के भन्छ, आफ्नो भिडियो आफैले मैले 10 चोटि हेर्छु कि मैले हेर्छु, झुटो बोले होइन। म आफ्नो भिडियो आफूलाई एकदम मनपर्छ अनि हेरे हेरे गर्छु कि मैले चाहिँ नानीको आइडीबाट पनि हेर्छु र मैले मेरो मोबाइलबाट नि हेरिरहेको छु क्या। कुराकानी धेरै लामो हुन्छ। अब यति भन्दै आजको भिडियो ल यहीँसम्म है। यति खानै सकेन, दहीसँग चाहिँ एकदम बब्बाल मिठो भयो है, झुटो बोलेको छैन है मैले चाहिँ। ल, खाना त सबै मिठो थियो, तर यससँग ट्वाक्कै। ल, यति भन्दै आजको भिडियो यहीँसम्म, बाई बाई। अब अलिकति यसरी झुकेर नि खानु पऱ्यो न। Bye bye.